Hi everyone, welcome back to our YouTube channel. आज चाहिँ हामी गोल्ड कोस्ट आएको छौँ 3 दिनको भ्याकेसनको लागि। अनि फर्स्ट भिडियो चाहिँ हाम्रो रुम टुर गर्दैछ, हाम्रो होटलको अपार्टमेन्ट टुर गरौँ है त। हामी चाहिँ अस्ट्रेलियाको I think सबभन्दा हाइएस्ट होटल हो क्या यो Q1 spa भन्ने, त्यहाँ बसेको छौँ। 37th फ्लोरमा छौँ। अब हेरौँ है त रुम। सबभन्दा पहिला छ किचन। किचन यतापट्टि छ। आफै पकाएर 3 दिन बस्ने भएको भएर आफै पकाएर खान मिल्ने खाने गरेर किचनहरू पनि त्यस्तो हुन्छ। डिसवासरहरू सबै यता भइहाल्यो। प्रेप एरिया, यो किचन। यो चाहिँ फर्स्ट बेडरुम यहाँ छ। बेडरुमको यतापट्टि भइहाल्यो।
पहिलो बेडरुम, यो चाहिँ ड्याडीको।
अनि यो पहिलो बेडरुमबाटको भ्यू चाहिँ टक्क सिटीको भ्यू छ पहिलो बेडरुमबाट चाहिँ। यो चाहिँ पहिलो बेडरुममा चाहिँ सिटीको भ्यूहरू छ। त्यसपछि उतापट्टि हाम्रो सर्फर्स प्याराडाइजको बिच भइहाल्यो। राम्रो छ बेबी, के रहेछ हेर त त्यहाँ? वा, तल देखाइदियो कति सानो देखिरहेछ। मेरो छोरी डराउनु भएन? हो, टाटे गर्ने भन्दैछ मेरो छोरी चाहिँ।
ल ल ल, बेबीलाई छोडिदेऊ नि त, बेबीलाई छोडिदेऊ।
टाटे गर्नु। ल अब अर्को चाहिँ यसबाट बाहिर आयो। यहाँनिर के छ यो? पहिलो बाथरुम रहेछ यता। त्यसपछि अब अर्को यो चाहिँ सिटिङ एरिया भयो, लाउन्ज रुम। लाउन्ज रुममा अब टिभी छ। यतापट्टि त्यही सिटीकै भ्यू भइहाल्यो, यता पनि यतापट्टि समुद्र भइहाल्यो।
सिटीको भ्यू, वा कस्तो दामी देखिरहेछ भाइ, कस्तो क्युट, कति राम्रो देखिरहेछ सियोना। ल ल, अनि अरू?
बेबी सियोना यहाँ भइहाल्यो। खाना खाएर बसेँ, डाइनिङ टेबल। त्यसपछि यहाँ फेरि अर्को लाउन्ज रुम छ। यहाँ बसेर टक्क कफी सफी खाएर भ्यू हेर्दै बस्ने। यो चाहिँ अनि हाम्रो मास्टर बेडरुम यहाँ छ। साउना त्यहीँ छ, टक्क ज्याकुजी जस्तो, ज्याकुजी स्टाइलको मास्टर बेडरुम।
यो चाहिँ मास्टर बेड, यो चाहिँ हाम्रो रुम।
अनि इनफ स्पेस छ यहाँनिर। ल ल, कति लुगा राख्ने, कति सब अटाउने गरेर इनफ स्पेस भइहाल्यो यहाँ। त्यसपछि यहाँ वासरुम पनि कति राम्रो रहेछ ल, बाथरुम पनि फ्यान्सी फ्यान्सी। यो पनि ज्याकुजी स्टाइलको हो, नर्मल बाथरुम होइन त्यो, राम्रो लाग्यो।
कस्तो दामी लाग्यो मलाई त अब है।
त्यसपछि अब हाम्रो बेडरुममा टक्क बिहान उठेपछि हो ल,
बिहान उठेपछि बाहिर
सधैँ यसरी यस्तै ठाउँमा बस्न पाएको भए पो त।
केही छैन, हामी 3 दिनको लागि भए पनि आएको छौँ, बस्न पाएको छौँ, त्यसैमा खुसी छु म त।
ठिक छ।
बिहान उठेर हेर्ने भन्छ, तर हबी चाहिँ उठ्छ 9-10 बजी उठ्छ है त।
स्विमिङ पुल खोजिरहेकोमा स्विमिङ पुल त्यहाँ तल रहेछ, ठुलो रहेछ ल।
खोइ ए अँ ल, अब यो भन्दै न हामी चाहिँ कुन ठाउँमा आएको छौँ, यो गोल्ड कोस्टको कुन ठाउँमा, कुन होटलमा हो भनेर।
यो चाहिँ गोल्ड कोस्टको Q1 भन्ने होटल हो। अनि भोलि बिहान त्यहाँ टपमा जान मिल्छ। त्यो टपमा गएर मान्छेले टिकट काटेर $80 हो कि कति पर पर्सन त्यति टिकट काटेर जानुपर्छ टपमा। तर हामीलाई चाहिँ टिकट डिस्काउन्टेड 75% अफ दिइरहेछ। अनि त्यहाँ भोलि बिहान गएर त्यहाँ ब्रेकफास्ट गर्ने भनेर सोचिरहेको छु बिहान। अनि त्यसपछि अस्ट्रेलियाकै टप एकदम अग्लो बिल्डिङ भएको भएर अनि सी भ्यू पनि एकदम राम्रो छ, राम्रो लाग्यो। अब चाहिँ हामी गोल्ड कोस्ट घुम्छौँ अनि तपाईँहरूलाई पनि सँगै घुमाउँछौँ। भिडियो हेर्दै गर्नु होला है।
यो चाहिँ हाम्रो होम टुर।
तिन।
यो चाहिँ हाम्रो 3 दिनको होम टुर है गाइस। कस्तो लाग्यो प्लिज कमेन्ट गर्नु होला। ए एकदमै दामी छ। मेरो छोरी चाहिँ अघिदेखि यहाँ रिमोट बोकेको छ, हिँडेको छ हिँडेको छ, दामी छ। बेबी कस्तो कस्तो क्युट हो क्या यो चाहिँ, हेर्नु न यहाँ कस्तो क्युट। ल गाइस, हामी चाहिँ घरबाट आउँदै आउने बित्तिकै म भिडियो बनाउँछु, घरबाट हिँड्दाखेरि नै भिडियो बनाउँछु भनेर सोचेको थिएँ, तर बनाउन मिलेन। अब सामान यता गर्दा उता गर्दा त्यस्तै भइहाल्यो। हामी चाहिँ गोल्ड कोस्ट आइसकेको छौँ है। बेबी आउनु, आउनु बेबी। यस्तै हो नानी भइसकेपछि होइन। अनि हामी चाहिँ गोल्ड कोस्ट आइसकेको छौँ यहाँ 3 दिनको लागि। ए यही भइहाल्यो। ल अरू चाहिँ हामी बिस्तारै देखाउँछौँ। अब 3 दिन बस्छौँ, 3 दिनको के कस्तो हुन्छ हजुरहरू म भिडियो अपलोड गर्दै गर्छु गाइस। ल बेबी, ल म चाहिँ बेबीलाई अब यहाँ पम्किन बनाइदिनु लाग्यो। यो चाहिँ मैले घरबाट लिएर आएको थिएँ, यो चाहिँ हाम्रै आफ्नै बारीको हो, त्यही भएर छोरीलाई यो बनाइदिनु पर्यो। फोन चलाउनु आउँछ कि उसलाई चाहिँ हेर नि त्यहाँ। ए नो बेबी नो, हाई। यहाँ चाहिँ अब बेबीलाई नुहाइदिनु लाग्यो छोरीलाई। मेरो बेबीलाई नुहाउनु हतार भएछ कि, हेर्नु न त्यहाँ उसको पापालाई तानी हतारै छ। स्विमिङ कस्ट्युम लगाइदिउँ बाबु, स्विमिङ कस्ट्युम लगाइदिउँ नानीको, लगाइदिउँ न।
गर्दैन, यसै हुन्छ।
ल ल ल जाऊ ल जाऊ।
नजाने ल बेबी, जाने कहाँ?
आमा बिचरा खुट्टा उठाइरहेछ खुट्टा।
ल
ओके ओके बेबी ल। डाइपर डाइपर
नानीको मात्रै जे पाए त्यही हाल्नु मिल्दैन, नत्र पुरै बबल बाथ गर्नुहुन्थ्यो। नानीलाई चाहिँ यो मात्रै लाउनु मिल्छ क्या, फेरि सो फ्री, अल्कोहल फ्री हुनुपर्छ, फ्रेग्रेन्स फ्री, त्यही भएर।
बेबी लाउनुहोस् लाउनुहोस्, रेडी भइसक्यो बाबा छोरी।
हुन्छ खाना खाने ल बेबीको खाना। भोलि के गर्दै हुनुहुन्छ त्यहाँ हेर्नु त।
यसरी राख्यो के काट्नु
हुन्छ त्यसरी। यो चाहिँ अलिक टन्नै हाल्नुपर्छ होला यो।
बेबीको फोटो।
नुहाएर फ्रेस भयो मजाले। अनि यहाँ चाहिँ हाम्रो हबीले पुरै खाना बनाइरहेको छ, कडा खतरा बनाइरहेछ यहाँ हबीले। कस्तो लागिरहेछ त तिमीलाई? यति राम्रो होटलमा लिएर आएँ मैले। यत्रो दुःख गरेर काम गरेको पैसाले मैले यत्रो मेहनत गरेर। बेबी कस्तो लाग्यो तिमीलाई यहाँ? सियोना सियोना हबो हबो भन न बेबी, कस्तो लाग्यो त तिमीलाई?
मामाले कचकच गर्यो बेबी। बेबी
भन त तिमीलाई कस्तो लाग्यो? मैले त यत्रो महँगो होटलमा लिएर आएँ, यस्तो राम्रो।
ल सबैलाई थाहा छ त हेर्ने मान्छेलाई कसले ल्यायो होला भनेर। छोरी पनि आएको थियो।
यता हाम्रो ड्याडी चाहिँ पुरै यहाँ। तपाईँलाई कस्तो लाग्यो त यहाँ यस्तो खतरा होटलमा लिएर आउँदा?
राम्रो छ नि यहाँ, कस्तो नराम्रो हुनु। यत्रो ठुलो होटलमा बस्न पाउँदाखेरि आनन्द आउँदैन, समुद्रको छेउमा।
त्यही पनि मैले लिएर आएको, त्यही पनि छोरीले लिएर आएको।
अनि त्यसमाथि
ज्वाइँ त बाहुन भइहाल्यो, लोभी छ अलिक।
अब एकछिनमा यहाँ फेरि झन् अब के अरे मासुसँग अर्को बियर खाँदा झन् कस्तो हुन्छ।
मासुसँग अर्को बियर। बेबी तिमी चाहिँ सियोना बेबीलाई चाहिँ के दिने हो? ऊ त पेट फुलाइसक्यो अघि नै ऊ खाएर।
सियोना बेबी आज दुधै नखाएर के हो यो? जहाँ पाए त्यहीँ दुध फालेर तिमीलाई मजा लागिरहेछ हो? यहाँ फेरि अर्को महारानी चाहिँ यहाँ फेरि पुरै के के पकाउँदै हुनुहुन्छ खै कुन्नी।
हेर न यहाँ
बा
सेफ हो नि त तिम्रो बुढी।
ल ल ल ल पत्ताइदिएँ आजको लागि। ल मैले बनाएको मासु चाहिँ यस्तो बनाएर हालेर छोडेको है, एकछिनमा त बिर्सेछ पुरै, स्मोक आएर स्मोक अलार्म बज्यो। टावेलले हल्लाउँदा हल्लाउँदा हावा फाल्दा फाल्दा बल्ल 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 गयो। अब एकछिन बजेको भए यहाँबाट यो स्प्रिङ्कलबाट पानी आउने चान्स हुन्थ्यो, बर्बाद हुन्थ्यो फाइन लागेर। धन्न केही भएन। कति बेर लाग्छ अब पाक्नलाई?
हो 5 मिनट त्यो पोखाइदिन्छ होला हौ।
ल तिमी चाहिँ यही माइक्रोवेभमै झुन्डिएर बस्छ ल बेबी।
बेलुका भयो, हामी चाहिँ अब टक्क अलिकति बियर खाएर यहाँ कुकिङ गर्दैछ ऊ चाहिँ। नाइट भ्यू हेर्नु न, यहाँ नाइट भ्यू यस्तो बवाल राम्रो देखिरहेछ। पानी परिरहेछ अलिकति, तर यस्तो बवाल देखिरहेछ ल। झन् हाम्रो रुममा त भन्दा पनि उता बुवाको रुमबाट चाहिँ नाइट भ्यू एकदम राम्रो देखिरहेछ यहाँनिर। ओहो हजुर बेबी।
हाम्रो डिनर पनि रेडी भयो। खाएको छ, खाएको छ। कस्तो दामी देखेको हेर्नु न, वाह दामी देखिरहेछ। गाइस अब हाम्रो चाहिँ डिनर पनि भइसक्यो। अब बेबीलाई एकछिन खेलाउने, बेबीले त आफै ढोका लाउँछ उहाँ, अनि म नि एकछिन रेस्ट गर्ने। गाइस हाम्रो भिडियो कस्तो लाग्यो? गाइस अब चाहिँ यो भ्लग बनाउने चक्करमा मजाले रमाइलो गर्नै पाउँदैन कि फेरि, त्यही भएर अब मजाले हामी रेस्ट गर्ने। अब सुत्न त 12-1 बजीतिर बज्छ होला। अनि आज चाहिँ अब पानी पनि परिरहेछ, तर हामी आज चाहिँ बाहिर कतै नजाने नै भनेर घरैबाट उ गरेर आएको, कुरा सल्लाह गरेर आएको। त्यही भएर यहीँ मजाले बस्ने, मजाले रमाइलो गर्ने आज। त्यसपछि भोलि पर्सि मजाले घुम्ने हो। गाइस आजको भ्लग कस्तो लाग्यो? लाइक, कमेन्ट अनि सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला गाइस। ल अब bye bye baby, bye bye,
भन्नेहरू सडक।
good bye guys.